यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन। पहिला च्यानलको घन्टा हानौँ अनि बल्ल भिडियोमा आँखा तानौँ।
पहिला तीज गीत थियो चेलीको वेदना पोख्ने गीत। समयले बदलिदिन्छ चाल चलन, बदलिदिन्छ रीत, तर अहिलेको तीज गीतले लगाइसकेको छ छाडा बेहुरासँग मित।
किन बाबु झोक्रिएको जन्म सन्चो छैन र तीज आयो दिदी लिन जाने होइन र।
पहिलाका तीज गीत सुन्दा पनि क्यारी आनन्द लाग्थ्यो यार, तर अहिलेको तीज गीत सुन्न थाल्यो भने तीज गीत नै लाग्न थाल्छ। घाँडै के टाइम वेस्ट हान्ने यार, भिडियोलाई सुरु गर्ने हो ठाडै।
मेरो उत्रिएको चोलीभित्र पिरतीको पोको।
सुरुमै यति साह्रै कडा, यो लिरिक्स भित्र गहिरिहालौँ त हामी। मेरो उद्रिएको चोलीभित्र पिरतीको पोको अरे, उद्रिएको चोलीभित्र भएको कुरोलाई पिरतीको पोको भन्दैन नि आन्टी।
मेरो उत्रिएको चोलीभित्र पिरतीको पोको, कसैले नि छैन छोको, पाउँछ सबै चोखो।
त्यत्रा मुस्तन्ने केटाहरूलाई शरीरमाथि चढाएर कसैले नि छैन छोको, पाउँछौ सबै चोखो भन्न लाज लाग्दैन तँलाई? ठुक्क खोइ मेरो चप्पल पो कहाँ गयो आज?
वृन्दावनको सिकारी लैजाऊ मेरो बैसा निखारी, आ वृन्दावनको सिकारी लैजाऊ मेरो बैसा निखारी।
ए प्रभु, डान्सको स्टेप हेर न, डान्सको स्टेप।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
भइगयो यार, डान्सको स्टेपको त कुरा छोडिदिउँ यार। लिरिक्स सुन्नुहोस् न, लिरिक्स। वृन्दावनको सिकारी लैजाऊ मेरो बैसन निखारी।
तेरा तो गेम बजाना पड़ेगा।
एक दुईचोटि कुचोले ढाड बाङ्गिने गरी हानेर तेरो बैसन निख्रिन्छ भने म निखार्दिन तयार छु।
बिल्कुल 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 सही कुरो।
यस्तो नचाहिँदो गीतमा नाच्दा पनि गर्वका साथ छाती फुलाएर ढाकै ठुलो दिन्छेस्। उद्रिएको चोली भन्न पाइन्छ भनेर दोकानमा जाँदाखेरि पहिल्यैबाट च्यातिएको चोली किन्छेस्। यस्ता मुस्तन्डे केटाहरूलाई लैजाऊ मेरो बैसन निखारी नभन्न ए बाउलाई। यिनीहरूले तेरो बैसन निखार्न थाले भने बैस मात्रै होइन यार, त आफै निखारिन्छेस्।
ऐना हेर्छु मनमा रहर अनेक थरी आउँछ।
हो, यो कुरोले चाहिँ बल्ल मेरो हृदय छोयो यार। यो गीतले छ्या भनेर भनिरहेको छ नि, यो गीत आफूले आफैलाई छ्या भनेर भनिरहेको।
ऐना हेर्छु मनमा रहर अनेक थरी आउँछ, भाले पोथी देख्दा पनि साह्रै लाज लाउँछ।
ए भगवान, भाले पोथीलाई ब्लर देखाउन पर्ने कुरोलाई ब्लर देखाउने होइन, भाले पोथीलाई ब्लर देखाएर के जताउन खोजेको यो गीतको डाइरेक्टरले? अनि आफूलाई चाहिँ गीतमा यस्ता मुस्तन्डे केटाहरूलाई माथि चढाउँदाखेरि लाज चाहिँ नलाउने अरे, अनि भाले पोथीलाई देख्दा लाज लाउने। हिँडे आचेलका केटीहरू इज्जतलाई गोली मारी गीतमा नचाहिँदो हरकत गरेर भाले पोथीलाई देख्दा पनि लाज लाउँछ भन्छ स्याल कुमारी। हुन त यसलाई कुमारी पनि के भन्ने हो यार।
सल्ला दमारमा, सल्ला दमारमा।
ल हेर त, फेरि उही घन्ठोकाइवाला दाजु आएछन्, उही घन्ठोकाइवाला स्टेप लिएर।
सल्ला दमारमा, सल्ला दमारमा, काले नि नाचेको भ्यागुतो उफ्रेको।
काले नि नाचेको भ्यागुतो उफ्रेको भन्न नपरोस्, यस्तो गीत गाउँदाखेरि दर्शकले ढुङ्गाले हानेर तेरो ढाड कुप्रेको।
तेरो बाउले भन्छ।
सल्ला दमारमा, सल्ला दमारमा, काले नि नाचेको भ्यागुतो उफ्रेको।
ल हेर त, हैट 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 अरे, त्यही पनि थारो भैँसी दुहुन लाउँदाखेरि भैँसीले खुट्टा फालेको जसरी।
हे पूर्व र पश्चिम सबलाई तिज आउँछ, हिल चप्पल नलाउ खुट्टा बिजाउँछ, सिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो, ऐया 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 ऐया।
गीत पनि उस्तै यार, अनि स्टेप पनि ऐया ऐया। यो गीत सुनेपछि एउटै कुरा भन्न मन लाग्यो मलाई।
नाग्यो, खै मेरो बन्दुक पो कहाँ गयो यार।
मर गया वो।
खत्म।
यस्तो दामी लिरिक्स भएको गीत बनाउने टिमलाई सबैजनाले भैँसीको गोबरको टिका लगाएर अनि गोरुको दुध यिनीहरूको मुखमा चढाउनु पर्छ।
बिल्कुल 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 सही कुरो।
तीज गीत मनपर्ने फेरि आफूलाई तीज गीत आएपछि एकपटक सुन्नै पर्ने, फेरि सुनेपछि यो अहिलेको तीज गीतको लागि कानै थुन्नै पर्ने।
हो तेरो बाउले भन्छ।
पहिला पहिलाका तीज गीतमा चेलीबेटीको दुःख कष्ट वेदना पोखिन्थ्यो। अहिले पनि एउटा गीत चेलीको दुःख कष्ट वेदना पोखेको भेटेँ मैले, तर पहिलाको वेदना र अहिलेको वेदनामा जमिन पातालको फरक छ यार।
झुल्लाएर म त सुते साझ पख, झुल्लाएर म त सुते साझ पख, कस्तो गर्यौ चकचक why why मच्छेर, why why मच्छेर, आज तँलाई मार्छु फट्केर।
ए प्रभु, यो तपाईँको दुःख देखेर म आफ्नो आँसु थाम्नै सकिनँ, थाम्नै सकिनँ। तीज गीतमा मच्छेटले टोकेको वेदना पोखिँदैछ गाँठै। अब त्यो दिन धेरै टाढा छैन जुन दिन तीज गीतमा टोयलेटमा गएर घन्टौँ घन्टा बस्दा पनि गुनै आएन भनेर वेदना पोखिन्छ। अहिले यस्तै गीत चल्दो रहेछ के अरे युट्युबमा, त्यसैले सबैजनाले यस्तै गीत पोस्ट गरी गरी युट्युबमा कम्पिटिसन खेलो। यस्तो अर्थ न पर्थको गीत गाउने मान्छेको मुखमा त लगाइदिनु पर्छ डढेलो। भिडियोमा आइसकेपछि हाँस्नुहोस्, रमाउनुहोस्, जिन्दगीमा थोरै रमाइलो धोकेर जानुहोस्। आजको लागि मात्रै होइन, भोलिको लागि पनि पुग्ने गरी खुसी बोकेर जानुहोस्। यदि आजको भिडियो तपाईँलाई राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै च्यानलको घन्टा ठोकेर जानुहोस्।